हेलो एन्ड नमस्ते, सलाम, सत श्री अकाल सबैजनालाई स्वागत छ। अनि एउटा नयाँ ब्लगमा फेरि पनि। आज फ्राइडेको दिन, आज पनि मेरो ड्युटी छ। म ड्युटीमा आइसकेको छु भर्खर। आज एउटा गाडीको स्टिकर लाउनु पर्ने छ, म्याट स्टिकर, पछाडि बम्पर, अगाडि बम्पर अनि ग्रिलमा। मेरो काम चाहिँ के छ भनेर यसको नम्बर प्लेट निकाल्नु पर्ने भयो है। यहाँ चाहिँ यसलाई चाहिँ सफा गर्नुपर्छ मजाले। हेलो एन्ड नमस्ते, सलाम, सत श्री अकाल सबैजनालाई स्वागत छ। अनि एउटा नयाँ ब्लगमा फेरि पनि। आज फ्राइडेको दिन, आज पनि मेरो ड्युटी छ। म ड्युटीमा आइसकेको छु भर्खर। आज एउटा गाडीको स्टिकर लाउनु पर्ने छ, म्याट स्टिकर, पछाडि बम्पर, अगाडि बम्पर अनि ग्रिलमा। मेरो काम चाहिँ के छ भनेर देखाउने छु, कसरी गर्ने भनेर देखाउने छु। यो चाहिँ एकदम डिफिकल्ट काम छ होइन, अलिकति टाइम पनि लाग्ने काम हो। दुबईमा चाहिँ मैले यस्तो काम गर्छु। अनि काम त राम्रै हो, इन्डोरमा पर्छ, तर अलिकति अप्ठ्यारो काम हुन्छ, रिस्कको काम हुन्छ। अनि ड्युटीमा आइसकेको छु। आज पनि ड्युटी पऱ्यो, छुट्टी भएन। आज छुट्टी हुने थियो, मैले हिजो छुट्टी लिएँ तिहारको कारणले गर्दाखेरि घरमा बसेर यसो फ्यामिलीसँग कुराकानी गरौँ भनेर। अनि आज त ड्युटी गर्नै पऱ्यो। अनि आज चाहिँ आधाबाट हुन्छ, आधा भन्नाले 2 बजेबाट आउनुपर्छ, राति 11 बजीसम्म। ठिकै छ, अब विदेशको ठाउँ दुःख गर्नै पर्छ, दुःख नगरिकन आफूलाई सुख हुँदैन। मेन कारण पैसा हो, पैसाले गर्दाखेरि चाहिँ मान्छेले धेरै दुःख गर्नुपर्ने हुन्छ, पीडा भोग्नुपर्ने हुन्छ होइन। त्यो गाडी रहेको छ यो। मैले चाहिँ कहाँ कहाँ लगाउनु पर्यो भन्दाखेरि यहाँ लगाउनु पर्यो होइन, यहाँ पुरै लगाउनु पर्यो। अनि योमा चाहियो अरे, योमा ब्ल्याक म्याट चाहियो अरे। ब्ल्याक म्याट भनेको चाहिँ यहाँ छ, यो हो ब्ल्याक म्याट चाहिँ स्टिकर। अब आफ्नो आफ्नो चोइस हो, कस्टमरहरूले आफ्नो चोइस अनुसार चाहिँ डिजाइन बनाउँछन् गाडीको। अनि यो पछाडिको बम्परमा, पछाडिको बम्पर, अगाडिको बम्पर यहाँ नै हाल भनिरहेको थिएँ, तर यहाँ कटिङ गर्न अलिकति झ्याउ हुन्छ होला। ट्राई चाहिँ गरौँ कस्तो हुन्छ। यो चाहिँ अलिकति डिफिकल्ट छ, अगाडिपट्टिको धेरै बाङ्गो पनि छ, त्यही भएर अब अलिकति अप्ठ्यारो होला जस्तो छ। यहाँ पनि अप्ठ्यारो छ अलिकति, किनकि यो भित्र छ एकदम। अब हेरौँ, गर्दै लाऊँ के हुन्छ। यसको नम्बर प्लेट निकाल्नु पर्ने भयो है। यहाँ चाहिँ पुरै पिस छ क्या। अब सानो सेन्टरमा हाफ पिस भएको भए चाहिँ एउटा एउटा लगाउनु, दुई पिसले लगाउनु हुन्थ्यो। अब योमा एउटै पिस भएको कारणले यो नम्बर प्लेट निकाल्नु पर्ने भयो। पुरै ब्लु लगाएको रहेछ फेरि फेरि। यो ओनर चाहिँ फेरि रसियन हो कि, गाडीको ओनर चाहिँ फुल टेप हालेको रहेछ, यसरी टेप हालेको हुन्छ पछाडि। त्यसमा पनि फेरि बोल्डो कि के हालेको रहेछ भित्रै। कसरी खोल्ने हो? झ्याउ पो रहेछ त हो यो खोल्न। भर्खर झिकेँ मैले। यो चाहिँ फेरि कस्तो लक है क्या, लक ओन्ली लक मात्रै के, यस्तो यसरी समात्ने लक मात्रै रहेछ। यसलाई अलिकति डुन्याएपछि बाहिर निस्किने, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठवटा लक रहेछ। यसरी तानेपछि बाहिर निस्किन्छ। मैले चाहिँ बोल्ट होला भनेर हेरेको, होइन रहेछ, सजिलो रहेछ। यति भएपछि मलाई काम गर्नु सजिलो हुन्छ सर्लक्क। यो म हाल्नलाई यसलाई चाहिँ सफा गर्नुपर्छ मजाले, पुरै माटोहरू निकालेर होइन, स्याम्पू पानी लगाएर काम सुरु भयो मेरो आजको दिन।
बिरयानी खाएको त्यो बिरयानीको तेलले उल्टी आउला जस्तो भइरहेको छ, त्यो ग्यास्ट्रिक भएर। धेरै बिरयानी खायो भने पेट लास्टै बढ्ने कि फेरि। यो भित्र पुरै माटो हुन्छ, यसलाई सब निकाल्नुपर्छ। अहिले फेरि स्टिकर लगाउने बेलामा बिर्सिन्छ सबै स्टिकर। यो चाहिँ म्याट स्टिकर, अब यसको साइजसम्म चाहिँ काटेर यसलाई मैले स्टिकर साइज लेखेर अनि 14 इन्च यस्तो अग्लोमा अनि लम्बाइ चाहिँ 105 इन्च, 105 इन्च लाग्दो रहेछ यसलाई चाहिँ। जुन बम्पर छ यति लामो छ बम्पर, कमसेकम पनि 3.5 मिटरै होला भनौँ। 105 इन्च भनेपछि त 3 मिटर हुनसक्छ सायद। अब सुरु गर्नेछु काम। यो फिनिसिङमा एकदम टाइम लाग्छ होइन। ओन्ली यो बम्पर, पछाडिको बम्पर अनि यो दुइटालाई कमसेकम 5 घन्टाभन्दा धेरै लाग्छ। एकदम अप्ठ्यारो भएको कारणले चाहिँ टाइम धेरै लागेको। अब काम गरौँ, गर्दै जाऊँ कति घन्टा लाग्छ। म 2 बजे आएको, 2 बजेबाट सुरु गर्दैछु। अब बेलुका सकिने बेलासम्म थाहा हुन्छ कति घन्टा लाग्छ भनेर। म चाहिँ लागेँ कामतिर, तपाईँहरू चाहिँ भिडियो हेरेर इन्जोय गर्नुहोस्, मन परेमा कमेन्ट गर्नुहोला। अनि अब विदेशको कामहरू यस्तै छ होइन, धेरै मान्छेको बाहिर काम परेको कारणले कोही घर फर्किरहेका हुन्छन्, अनि स्यालेरी राम्रो नभएको कारणले, अब ड्युटी राम्रो नभएको कारणले उहाँहरूको लागि गड ब्लेस, राम्रो काम परोस्, इन्डोरको काम परोस्। धेरै जस्तो लेबरमा आउने मान्छेहरूलाई अलिकति तनाव हुन्छ दुबईमा चाहिँ। मेरो गाउँको दाईहरू हुनुहुन्छ दुई चारजना, उहाँहरूलाई एकदम तनाव छ खानाको लागि, बस्नको लागि होइन। कम्पनीले अब स्यालेरी थोरै दिन्छ, त्योमा खाऊ बसाउ, अब सबैलाई आफ्नो आफ्नो समस्या हुन्छ, हामीलाई पनि आफ्नै समस्या छ। Let's go work.
यो काम देख्नलाई मात्रै सजिलो छ, गर्नलाई एकदम अप्ठ्यारो छ। यसलाई चाहिँ यो हिटर गन हुन्छ, यो हिटर गन हालेर यस्तो बाङ्गो भएको ठाउँलाई भित्र हाल्नुपर्छ पुरै। अनि यत्तिको अलिकति बढी हिट गर्नुभयो भने छेडिहाल्छ। एकदम तनावपूर्ण काम छ यो। के गर्ने, काम गर्नै पर्यो जस्तो भए पनि। अहिले आधा घन्टा जति भयो मैले सुरु गरेको, भर्खर ठाउँमा बसेको छ। अब यसलाई फिनिसिङ गर्नको लागि अलिक टाइम लाग्छ। बिस्तारै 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 यहाँबाट लगेर वहाँसम्म फेरि भित्र हाल्नु पऱ्यो। कतै क्रोम देख्यो भने फेरि कस्टमरले कम्प्लेन गर्छ। एउटा पिसमा लगाउनलाई एकदम तनावपूर्ण काम छ यार। के गर्नु, कम्मर त झनै पो खोज्छ त हो, दुखिरहेको यस्तो घोप्टो भएर काम गर्नुपर्छ। अहिले मैले त्यहाँबाट फिनिसिङ गर्दै आएको, यहाँ आइपुगेँ। अहिले यहाँबाट त्यहाँ पुग्नु छ लास्टमा, यता पनि फिनिसिङ बाँकी छ लास्टमा। यो धेरै बाङ्गो भएको कारणले धेरै टाइम लाग्छ त्यसलाई चाहिँ। हिटरमा हाल, भुम्काऊ, त्यो स्क्रुड्राइभरले साफ गर, फेरि भित्र हाल, कटिङ गर, झ्याउ काम छ। कम्मर दुख्न थालिसक्यो। त्यसपछि फेरि माथिको छ, यो पनि छ फेरि ठुलो, यो पनि त्यस्तै तनाव छ। यसलाई पनि कसरी हाल्ने थाहा छैन। यति एउटा बम्पर सकाउनलाई 2.5 घन्टा लाग्यो। हेर्नु त यो स्टिकरको काम कति गाह्रो छ, ऱ्यापिङको काम। यति मात्रै फिनिसिङ गर्न 2.5 घन्टा ठ्याक्कै लागेछ। अब यसलाई कति टाइम लाग्छ थाहा छैन, यसलाई नै 1-1.5 घन्टा लाग्ला जस्तो छ, किनकि बाङ्गो छ धेरै। यो बाङ्गोले गर्दाखेरि अलिकति तनाव बनाउँछ। 2.5 घन्टा कन्टिन्यू त्यो तल बसेर काम गर्दाखेरि ढाड दुखेर झर्न लाग्यो मेरो त ढाड। अब कति घन्टा लाग्ने हो गाइस। मैले फाइनली यो माथि पनि लगाएर सकाइसकेको छु, भ्याएको छ भर्खर। अनि यो पनि यहाँ पनि हालेको छु, यहाँ पनि हालेको छु मैले। Both place I have done doing this, putting sticker also here it's done, and down also finish. Around 3.5 hours I spend in this work. 3.5 घन्टा जति लाग्यो यो सबै लगाउनलाई, चारवटा क्रोममा। अब चाहिँ पछाडि छ, साइडमा छ, अनि नाम छ F15 भनेर। धेरै टाइम लाग्छ कि क्या लुक्स देखिरहेको के अहिले, अमेजिङ लुक्स होइन, पहिलाको भन्दा चाहिँ अहिले खतरा देखेको छ ब्ल्याक एडिसनमा। भर्खरै गाडी सकेर कस्टमरले गाडी लिएर गयो, अनि राम्रो काम गर्यो भनेर 100 रुपियाँ दिराम दियो क्या, नेपालको 3500 ड्याङ्गै लाएर। यसरी पैसा पाइन्छ यदि राम्रो काम गऱ्यो भने चाहिँ। मलाई पनि खुसी लाग्यो होइन, राम्रो टिप्स पाउँदाखेरि। अनि काम पनि मैले राम्रो गरेको थिएँ, त्यही भएर चाहिँ उसले खुसी भएर टिप्स दियो 100 रुपियाँ। भर्खर सकेको गाडी गइसक्यो, यी फोहोरै फोहोर छ। अब यसलाई सफाइ गर्ने। यसको टोटल लगाएको चाहिँ कति भन्दाखेरि 400 दिराम, यहाँको 400 दिराम। नेपालमा कति भयो तपाईँ आफै कन्भर्ट गर्नु होइन। मलाई 100 रुपियाँ दियो दिराम, अनि 400 रुपियाँ गाडीको त्यो स्टिकर लगाएको पैसा दियो। धेरै धेरै धन्यवाद च्यानलमा जोडिनु भएकोमा अनि भिडियोहरू हेरेर साथ दिनुभएकोमा। कमेन्ट गर्नुहोला दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले को कोले हेर्नुहुन्छ है। सी you I can, फेरि नयाँ भिडियोसँग नयाँ भ्लगमा आउनेछु। Bye, good night.